माङपा लगायत सबैले चाहिँ नि एक किसिमको चाहिँ मिलाएर सबैलाई चाहिँ समायोजन गर्ने गरी लामो एक किसिमको चाहिँ महाबेला जस्तो त्यो चाहिँ गरियो भने हामी पनि प्रष्ट हुँदै जान्छौँ, अरूलाई पनि प्रष्ट बनाउन हामी सक्छौँ। यो जहाँ साम्प्रदायिक फैलाउने कुराहरू हो भनेर चाहिँ जसरी यो भन्ने यो गरिएको छ, यो एउटा किसिमको चाहिँ आरोप लाउने गरिएको छ, त्यसलाई बिस्तारै त्यसरी किराँत राईको अभियानले यसलाई चिर्न सफल हुँदैछ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यो एक नम्बर प्रदेश वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर चिनिएको त्यो ठाउँलाई त्यही अनुसारको चाहिँ राज्यले त्यसलाई सम्मान गर्नुपर्छ, त्यो किराँत भूगोलको नाम किराँत हुनुपर्छ भनेर किराँत राई यायोक्खा लागिरहेको। मुन्दुम अध्ययन केन्द्र 75 सालमा एउटा उद्देश्य लिएर मुन्दुमहरूको अध्ययन तथा अध्यापन गराउने र यसलाई संसारभरि विश्वभरि यसलाई फैलाउने जुन उद्देश्य छ, यो पवित्र उद्देश्यको लागि दर्ता भएका संस्था, यहाँहरूको टिम, यहाँहरू सबैलाई म सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरू सफल हुनुहोस्। साथसाथमा यहाँहरूले किराँत राई यायोक्खालाई एउटा सबै भाषी थरका छाता संस्थाको रूपमा यहाँहरूलाई बोलाउनु भएको छ। त्यसै कारणले गर्दा म यो पनि भन्न चाहन्छु कि यहाँहरूको कम्तीमा यो मुन्दुम अध्ययन केन्द्रले किराँत राई यायोक्खा र त्यहाँका किराँत राई यायोक्खामा आबद्ध र सबै थर भाषीका सङ्घ संस्थाहरूसँग यहाँहरूले सहकार्य गर्नुहुनेछ। साथसाथमा किराँत राई यायोक्खाले किराँतहरूभित्र विभिन्न भाषाका विषयमा, विभिन्न मुन्दुम, विभिन्न संस्कार संस्कृति सबै विषयलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने एउटा प्रज्ञा परिषद छ, जो चाहिँ सम्पूर्ण किराँत राईहरूको प्राज्ञिक व्यक्तित्वहरूको एउटा त्यो समूह छ। त्यो समूहसँग पनि यहाँहरूले सहकार्य गर्नुहोस् र किराँत राई यायोक्खा र त्यो प्रज्ञा परिषद यहाँहरूसँग सदा सहकार्य गर्नुको लागि तयार रहनेछ भन्ने पनि म यहाँहरूलाई हार्दिक निवेदन गर्दछु। र अहिले विशेषतः किराँत राई यायोक्खाको एउटा धेरै विषयहरूमध्ये एउटा विशेष अभियान छ। त्यो अभियान भनेको हालको एक नम्बर प्रदेशलाई किराँतहरूको मात्रै सभ्यता नभएर यो देशकै प्राचीन सभ्यता, यो देशकै प्राचीन इतिहास र यो काठमाडौँ यो जुन उपत्यका छ त्यो उपत्यकाको सबैभन्दा प्रथम त्यो एक किसिमको सभ्यता सहितको त्यो राजकाज चलाउने त्यो इतिहास र एक नम्बर प्रदेशमा हिजो लामो समयदेखि त्यहाँको भस्मे खोरिया फाडेर त्यो ठाउँमा आफ्ना विभिन्न पसिनाहरू रगतहरूले चाहिँ त्यहाँ आफ्नो संस्कार संस्कृति भाषालाई अक्षुण्ण राख्दै त्यहाँ एक किसिमको स्थापित गरेको त्यो ठाउँ र हिजो लामो समयदेखि हिजो अस्ति पञ्चायतकालसम्म त्यो एक नम्बर प्रदेश वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर चिनिएको त्यो ठाउँलाई त्यही अनुसारको चाहिँ राज्यले त्यसलाई सम्मान गर्नुपर्छ, त्यो किराँत भूगोलको नाम किराँत हुनुपर्छ भनेर किराँत राई यायोक्खा लागिरहेको छ। र यसै सन्दर्भमा किराँत राई यायोक्खाको अध्यक्षज्यू लगायत केही पदाधिकारीहरू अहिले हाल विराटनगरमा छन्, त्यसै कारणले म उपाध्यक्ष यहाँहरूको माझमा आएको हुँ। र हिजो मात्रै किराँत राईहरूले सभ्यताको आधारमा, इतिहासको आधारमा, भूगोलको आधारमा त्यो इतिहासलाई नामेट नगरियोस् भन्ने आधारमा चाहिँ त्यो ठाउँलाई हिजो मात्रै किराँत राई यायोक्खाले लामो समयदेखि चाहिँ एक किसिमको सृजनात्मक हिसाबको चाहिँ त्यहाँ अभियानहरू सञ्चालन गरिरहेको छ। जस्तै 25 लाख हस्ताक्षर देशभरिदेखि लिएर विदेशसम्मको चाहिँ हस्ताक्षरहरू सङ्कलन गरेर त्यहाँ बुझाइएको छ। मोटरसाइकल र्याली त्यहाँ हजारौँ भएको छ। त्यस पछाडि देशको सम्पूर्ण शीर्षस्थ नेताहरूको लाई गएर किराँत भनेको तपाईँहरूले भन्नुभएको जस्तो यो जाति होइन है, तपाईँहरूले भन्नुभएको छ जाति साम्प्रदायिक फैलाउने यो कुरा होइन भनेर ज्ञापन पत्रहरू हामीले सयौँलाई बुझाएको छौँ।
त्यही सन्दर्भमा किराँत र यायोखाले मात्रै नभएर यसमा कम्तीमा यो किराँतीहरूको मात्रै, यो किराँत भन्ने यो शब्द किराँतीहरूको मात्रै या राईको मात्रै, यो हाम्रो मात्रै साझा कुरो होइन, यो सबैको साझा कुरो हो, यो देशकै साझा कुरो हो। यो देशले इतिहास, यो देशले त्यो इतिहासको सम्मान गर्नुपर्छ, अन्य जातिहरूको पनि साझा कुराहरू भनेर हिजो 23वटा जातीय संस्था सहितको चाहिँ नि त्यो ज्ञापन पत्र बुझाउने काम हिजो मात्रै प्रदेश सभामा प्रदेश सभाका सभामुख, उपसभामुख लगायत त्यहाँ चाहिँ सरकारका प्रतिनिधिहरूलाई त्यहाँ त्यो ज्ञापन पत्र बुझाइएको छ। र किराँत भनेको अब बिस्तारै मलाई लाग्छ जसरी जाति हो यो एउटा, यो साम्प्रदायिक फैलाउने कुराहरू हो भनेर चाहिँ जसरी यो भन्ने यो गरिएको छ, यो एउटा किसिमको चाहिँ आरोप लाउने गरिएको छ, त्यसलाई बिस्तारै जसरी किराँत राईको अभियानले यसलाई चिर्न सफल हुँदैछ भन्ने पनि म यहाँहरूलाई राख्न चाहन्छु। वास्तवमै अघि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले केही यहाँ भनेर जानुभयो, मलाई चाहिँ त्यो त्यति नौलो कुरो भएन। मैले यो मुखपत्र निप्सुङ छ, त्यो निप्सुङको 37 अङ्कको म आफैले सम्पादन गरेँ हो। मेरो नेतृत्वमा टिम बनिएको थियो र त्यसको लागि हामीले विभिन्न ठाउँमा चाहिँ उहाँको बडो राम्रो एउटा स्लोगान छ, म जातले बाहुन हुँ तर म सभ्यताले चाहिँ म किराँती हुँ भन्ने। त्यो चाहिँ उहाँको राम्रो, त्यो सदाशय त रहेछ, सद्भाव छ, असाध्यै राम्रो छ। तर अब यो सबै यो मञ्जुश्रीसँग जोडेरदेखि लिएर विभिन्न यो मुख्य वक्ताको रूपमा आउनु भएको भएको कारण अध्ययन गर्नुभयो कि भनेर सम्झेको, उहाँ त्यस्तै अवस्थामा हुनुहुँदो रहेछ। र यो मुन्दुम केन्द्र सहित किराँत र यायाखाको त्यो प्रज्ञा परिषद सहित उहाँहरू जस्तो अध्ययन गर्न चाहने अहिले यो मुन्दुमको विषयमा, किराँत कल्चरको विषयमा यो धेरै चाहिँ छ नि शोध पत्र अथवा शोधकर्ताहरू धेरै चाहिँ छ नि होइन हरू हुनुहुन्छ, पिएचडीको लागि होस् चाहे त्यो मास्टर्सको लागि होस्, यो खुसीको कुरा छ। यो सबैलाई मिलाएर र त्यस पछाडि त्यति मात्रै नभएर हाम्रो यो नाक्छुङ नछुङ भन्छौँ, अब हाम्रो भाषाहरू थुप्रो छ, 26वटा भाषा छ हाम्रो। 26वटाबाट हामी म बोलेर भएको कारणले हामी चाहिँ नाक्सो भन्छौँ, त्यस पछाडि धामी फेरि जम्चो भन्छौँ, त्यस पछाडि नाक्सोको सहायकलाई गाबुचो भन्छौँ। हाम्रो चाहिँ 3वटा हुन्छ यो मुन्दुमलाई, एउटा यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ सम्पादन गर्ने, त्यस्तै नचुङ माङपा लगायत सबैले चाहिँ नि एक किसिमको चाहिँ मिलाएर सबैलाई चाहिँ समायोजन गर्ने गरी लामो एक किसिमको चाहिँ महाबेला जस्तो त्यो चाहिँ गरियो भने हामी पनि प्रष्ट हुँदै जान्छौँ, अरूलाई पनि प्रष्ट बनाउन हामी सक्छौँ। नत्र फेरि के हुन्छ भन्दा व्याख्या आफ्नो आफ्नो हुँदै जान्छ र यो समय एकदम ढिलो हुन लागिसकेको अवस्थाहरू छ। जस्तै अहिले नचुङहरू, माङपाहरू, नाक्सोहरू एकदम वृद्ध वृद्ध अवस्थाहरूमा हुनुहुन्छ। उहाँहरू भोलि उहाँहरूको अवसान पछाडि त्यसलाई ट्रान्सफर्म उहाँहरूले गर्ने त्यो उहाँहरूकै आफ्नो त्यो आफ्नै वंशमा गर्नुपर्ने भएको कारणले र हामी चाहिँ माइग्रेसनदेखि लिएर आधुनिकतादेखि लिएर हामीले चाहिँ होइन त्यसलाई एडप्ट गर्ने अवस्थाहरू नभएको र हाम्रो चाहिँ पद्धतिदेखि लिएर हाम्रो शिक्षा प्रणालीदेखि लिएर सबै कुराहरूले चाहिँ हामीलाई त्यसलाई चाहिँ त्यसलाई छोड्दै गएको अवस्थाहरू छ। र त्यस्तो अवस्थामा नाक्सोहरू, नाचुङहरू उहाँहरूलाई हामीले कम्तीमा अन्य समुदाय जस्तो हामीले सम्मान गर्न सक्यौँ कि सकेनौँ? सृष्टिसँग, प्रकृतिसँग, सबै कुराहरूसँग चाहिँ यति एट्याच भएर चाहिँ हामीले त्यसरी होइन हाम्रा चाहिँ यो मुन्दुमहरू, हाम्रा चाहिँ यो संस्कार संस्कृतिहरूलाई हामीले डेभलप गरौँ र त्यसलाई हामीले एकदम खुला तरिकाले एउटा किताबमा हामीले सीमित गरेनौँ, त्यसलाई चाहिँ खुला तरिकाले हामीले प्रयोग गर्दै आयौँ। ती कुराहरूबाट हिन्दूका ती कति चाहिँ छैन होइन पण्डितहरू भनौँ, त्यो ऋषिहरू तिनले लिए, अन्यले पनि छैन होइन, अन्य 2500 वर्ष अगाडिको बुद्ध धर्म लगायतकाले पनि लिए। त्यस कारणले गर्दाखेरि वेदका हिन्दू धर्मका ग्रन्थका स्रोत भनेको पनि किराँत नै हो, किराँतहरूको कल्चरै हो, त्यसमा दुई मात्रै छैन।
अहिलेसम्म पनि हामी चाहिँ होइन यो मौखिक रूपमा मात्रै आइरहेको छौँ। यसलाई चाँडोभन्दा चाँडो चाहिँ लिपिबद्ध बनाउने, लिखित बनाउने यो प्रयत्न भनेको हामीले गर्नुपर्छ। र किरात राई यायोक्खा, किरात राई यायोक्खासँग चाहिँ आबद्ध चाहिँ सङ्घ संस्था लगायतका चाहिँ होइन राईहरूको चाहिँ सङ्घ संस्थाहरूले अहिले यो सुरुवातहरू गरिसकेका छ। यसकै एउटा चाहिँ छ नि यो जनचेतना पनि हो यी कार्यक्रमहरू, र यसलाई हामीले पूर्णता बनाउनको निम्ति कुनै पनि छ नि राईहरूको त्यो धर्म संस्कार संस्कृतिलाई एकदम चाहिँ छ नि नजिकबाट चाहिँ त्यसलाई चाहिँ हामीले अध्ययन गरेर त्यसलाई चाहिँ लिपिबद्ध बनाउने र सामूहिक रूपमा चाहिँ छ नि आफ्ना आफ्ना चाहिँ नि संस्कार गर्ने तरिकाहरू हुन्छ। तर दर्शनको हिसाबले चाहिँ फेरि के हो भने मुन्दुम चाहिँ नि फेरि सारमा दर्शनलाई चाहिँ एउटै बनाउन सकिने सम्भावना छ। तर कसैको त्यो संस्कार गर्ने तरिकाहरू, भूमे मान्ने, सिमे मान्ने, पितृ गर्ने तरिकाहरूमाथि चाहिँ त्यसलाई चाहिँ यो चाहिँ ठिक हो, यो चाहिँ बेठिक हो, यो नाम चाहिँ सही हो, तिम्रो चाहिँ अपभ्रंश हो भन्ने पनि छ नि। यस्तो पारियो भने फेरि पनि छ नि किरात राई भित्रका साना साना ती साना साना चाहिँ त्यो थरगत संस्थाहरू, ती भाषिक संस्थाहरूलाई फेरि त्यो चाहिँ के हो भने एक किसिमको हामीभित्रै फेरि चाहिँ उत्पीडन महसुसहरू हुनसक्छ। त्यस कारणले यो विषयहरूमा समेत चाहिँ किरात राई यायोक्खा सचेत छ। यहाँहरूलाई पनि छ नि यो विषयमा सचेत भएर चाहिँ यहाँहरूले आफ्नो अध्ययनहरू गरिदिनु होला। र विशेष त चाहिँ शोधकर्ताहरूले यहाँहरूले चाहिँ एउटा किताबबाट सन्दर्भ लिनुपर्छ, सूचीहरू लिनुपर्छ। त्यस पछाडि चाहिँ छ नि यहाँहरूले गाउँ गाउँमा गएर, विभिन्न चाहिँ ठाउँ ठाउँमा गएर यहाँहरूले त्यहाँ चाहिँ छ नि अध्ययन गरेर त्यस पछाडि चाहिँ छ नि यहाँहरूले प्रस्तुत गर्ने ठाउँ पनि चाहिँ सामूहिक रूपमा प्रस्तुत गर्नुभयो। सामूहिक रूपमा चाहिँ यहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो गर्नुभयो भने अन्ततोगत्वा तपाईँ हामीले चाहिँ नि होइन हाम्रो संस्कार, संस्कृति, धर्म यो सबै विषयलाई चाहिँ छ नि होइन हामीले संरक्षण गर्नमा हामी चाहिँ नि सफल हुन्छ भन्ने पनि म यहाँ राख्छु।